नमस्कार, म त्रिलोक आचार्य। यहाँहरूलाई यस त्रिलोक आचार्य च्यानलमा हार्दिक स्वागत छ। नेपालमा कोरोना संक्रमण फैलिरहेको छ एकदम उच्च दरमा र हिजोबाट चौथो चरणमा प्रवेश गरिसकेको छ। त्यसकारण आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोला र काम गर्नको लागि बाहिर ननिस्की पनि हुँदैन। त्यसकारण सुरक्षाका सावधानीहरू, सुरक्षाका उपायहरू अपनाएर आफ्नो काम फत्ते गर्नुहोला। आज हामी क्लास 12 को एकाउन्टिङ फर मटेरियल, हामीले अघिल्लो सेसनमा स्टोर किपिङसम्म पढिसकेका थियौँ र त्यसैलाई कन्टिन्यू गर्दै आज हामी इस्यु अफ मटेरियलको बारेमा केही जान्न गइरहेका छौँ। त इस्यु अब जब इस्यु अफ मटेरियल भनेको स्टोरमा सामान आइसके पछाडि भण्डारे अथवा स्टोर किपरले आवश्यक परेको सामानहरू उत्पादन डिपार्टमेन्टहरूलाई अथवा प्रोडक्सन डिपार्टमेन्टलाई इस्यु गर्नुपर्छ, पठाउनु पर्ने हुन्छ। तर यसरी पठाउने क्रममा उपयुक्त समयमा उपयुक्त गुणस्तरको सामान, उपयुक्त सामान अथवा उपयुक्त क्वान्टिटी, उचित समयमा उचित गुणस्तरको उचित सामान पठाउनु पर्ने हुन्छ। र यसरी सामान पठाउँदा उसलाई आधिकारिक मागपत्रको आधारमा पठाउनु पर्दछ। त्यसकारण स्टोर किपर सामान इस्यु गर्दा आफ्नो स्टोरमा अथवा गोदाममा भएको सामानप्रति जिम्मेवार बन्दछ र जिम्मेवार बन्नु पर्दछ। अब सामान किनेर लिएर आयो, हामीले स्टोरमा थन्क्यायौँ, स्टोरबाट इस्यु पनि गर्ने, ठिक। र त्यो अवस्थामा हामीले कस्ट कसरी पत्ता लगाउने त? अब कुन मूल्यमा सामानहरू चाहिँ स्टोर किपरले विभिन्न विभागमा पठाउने, ट्रान्सफर गर्ने, त्यो कस्टलाई हामीले अथवा त्यो लागतलाई हामीले कसरी चाहिँ नि क्यालकुलेसन गर्ने भन्दाखेरि हामीसँग तीनवटा तरिका छन् र त्यो तीनवटा तरिका मध्ये first in first out, last in first out र अर्को छ वेटेड एभरेज। त्यो वेटेड एभरेज चाहिँ तपाईहरुको सिलेबसमा छैन, क्लास 12 को सिलेबसमा छैन, त्यसकारण मैले चाहिँ यहाँ लेखिनँ। वेटेड एभरेज, यो वेटेड एभरेज मेथड भन्ने पनि छ, तर यो चाहिँ हाम्रो क्लास 12 को सिलेबसमा नभएको कारणले हामीले यसलाई पढ्नु पर्दैन। त्यस कारणले हामीले दुईटा method, first in first out FIFO method र last in first out LIFO मेथडको बारेमा जान्नु पर्दछ र इक्जाममा हामीलाई यही दुईटा मध्ये कुनै एउटाबाट क्वेसन आउँछ। अब मेथड अफ कस्ट डिटर्मिनेसनमा हाम्रो फर्स्ट इन फर्स्ट आउट भनेको पहिला हामीले गोदाममा जुन सामान पहिला गोदामको ढोकाबाट भित्र छिराउँछौँ त्यही सामानलाई गोदामको ढोकाबाट बाहिर निकाल्ने भनेको शब्द हेर्नुहोस् यहाँहरूले, फर्स्ट इन फर्स्ट आउट भनेको पहिला गोदामभित्र छिराएको सामान पहिला निकाल्नु पर्यो भनेर भन्छ। भनेको सुरुमा छिरेको सामान सुरुमा बाहिर निकाल्नुहोस् भनेको first in first out method भने लास्ट इन फर्स्ट आउट भनेको लिफो मेथडमा अन्तिममा गोदामभित्र छिरेको सामान सुरुमा बाहिर निकाल्नु भनेको छ। शब्दको घाटो यहाँहरूले बुझ्नुभयो। फर्स्ट इन फर्स्ट आउट भनेको सुरुमा छिरेको सामान हामीले सुरुमा झिक्ने इस्यु गर्दाखेरि भने लास्ट इन फर्स्ट आउट मेथडमा हामीले अन्तिममा चाहिँ गोदामको ढोकाबाट भित्र छिराएको सामान सुरुमा चाहिँ गोदामको ढोकाबाट बाहिर निकाल्ने प्रक्रियालाई हामी लास्ट इन फर्स्ट आउट भन्छौँ। र यो दुईवटै मेथड एकदमै सजिलो मेथड हो, सरल छ, मात्र हामीले बुझ्नु पर्यो।
त्यस पछाडि अब वेटेड एभरेज मेथडमा भनेको हाम्रो क्वान्टिटी इन्टु प्राइस कति छ, टोटलमा हामी वेटेड एभरेज निकाल्छौँ र कति सामान इस्यु गर्दैछौँ त्यो वेटेड एभरेज कस्टले गुणन गरेर हामी कस्ट भ्यालुएसन गर्छौँ। र यो चाहिँ हाम्रो सिलेबसमा नभएको कारणले हामी डिटेलमा जाँदैनौँ वेटेड एभरेजमा। त्यस पछाडि फर्स्ट इन फर्स्ट आउटको कुरा मलाई लाग्छ यहाँहरूले बुझिसक्नुभयो, हामीले प्र्याक्टिकल क्वेसन गरौँला। त्यस पछाडि हामीसँग छ अर्को अब प्राइसिङ अफ मटेरियल रिटर्न। कहिलेकाहीँ सामान फिर्ता गरिन्छ, अब त्यसरी फिर्ता भएको सामानलाई हामीले कुन मूल्यमा लागत निकाल्ने त भन्दाखेरि कुन कुन कारणले सामानहरू फिर्ता हुन्छन् त भन्दाखेरि एकपटक हामीले सामानहरू पठाइसके पछाडि, इस्यु गरिसके पछाडि टुटेको फुटेको अथवा त्रुटि भेटिन सक्छ सामानमा, अथवा गुणस्तर नहुन सक्छ, कम गुणस्तरयुक्त हुन सक्छ, अथवा बढी चाहिँ हामीले मागेभन्दा बढी परिणाममा चाहिँ हामीले इस्यु गरेको हुन सक्छौँ। त्यस कारणले सामानहरू फिर्ता आउँछन् र यो फिर्ता आएको सामानहरूलाई अथवा हामीले फिर्ता गर्नुपर्ने सामानलाई हामीले कसरी भ्यालुएसन गर्ने त भन्दाखेरि यदि कुनै सामान हामीले विक्रेतालाई नै फिर्ता गरिरहेछौँ, भेन्डरलाई नै फिर्ता गरिरहेका छौँ भने त्यो चाहिँ सामानको मूल्य हामीले जुन बेलामा हामीले फिर्ता गरेछौँ त्योभन्दा यदि हामीले जुन सामान फिर्ता गरिरहेका छौँ त्यही सामानको कस्ट हामीले पत्ता लगाउन सक्ने अवस्था छ भने अथवा जुन कस्टमा हामीले क्यालकुलेसन चाहिँ खरिद गरेका छौँ त्यही कस्टलाई हामीले पत्ता लगाउन सक्ने अवस्था छ भने त्यही कस्टले भ्यालुएसन गरेर फिर्ता गर्ने हो। यदि त्यो कस्ट हामीले पत्ता लगाउन सक्ने अवस्था छैन भने त्यो सामान फिर्ता गर्नुभन्दा अगाडि इमिडिएट पिरियडमा हामीले कुन मूल्यमा खरिद गरेका छौँ त्यही मूल्यमा चाहिँ हामीले त्यसलाई कस्ट क्यालकुलेसन गर्नुपर्छ। भनेको रिटर्न टु भेन्डर, भेन्डर हुँदाखेरि if cost can be ascertained, then calculate the cost of the material purchased. यदि हामीले कस्ट एसर्टेन गर्न सकेको छैनौँ भने, हामीले कस्ट चाहिँ नि क्यालकुलेसन गर्न सकेको छैनौँ भने if cost can't be identified, then यदि हामीले कस्ट जुन सामान फिर्ता गरेका छौँ त्यही मूल्यको, त्यही सामानको हामीले मूल्य पत्ता लगाउन सक्ने अवस्था छैन भने के गर्ने त? Cost of last purchase is considered. Okay, हामीले यदि जुन सामान हामीले फिर्ता गरे त्यही सामानको मूल्य हामीले पत्ता लगाउन सक्ने अवस्था छ, कस्ट एसर्टेन गर्न सक्ने अवस्था छ भने त्यही कस्टले चाहिँ हामीले भ्यालुएसन गर्ने भेन्डरलाई फिर्ता गरेको सामानको। यदि त्यस्तो अवस्था रहेन हामीसँग भने लास्ट इमिडिएट पर्चेज, त्यो सामान फिर्ता गर्नुभन्दा तुरुन्त अगाडि कुन मूल्यमा हामीले सामानहरू खरिद गरेका छौँ त्यही कस्टलाई हामीले लिने। अब ओभर स्टक अथवा चाहिँ स्टक सरप्लस भयो अथवा डेफिसिट भयो, भने चाहिँ हामीले कुन कस्ट लिने त भन्दा स्टक सरप्लस अथवा डेफिसिट कसरी के कारणले हुन्छ त भन्दाखेरि हिसाब किताब राख्ने बेलामा हामीले अकाउन्ट राख्ने बेलामा स्टोर इन्फर्मेसन राख्ने बेलामा गल्ती भएर हुन्छ अथवा कुनै चिजहरू खातामा चढाउन बिर्सिन सक्छ हामीले, अथवा इस्यु गरेको चिज हामीले रेकर्ड गर्न बिर्सिन्छौँ। यस कारणले त्यसलाई हामी त्यस्तो प्रकारको चिजलाई हामीले तुरुन्तै के गर्नु पर्यो त समायोजन गर्नु पर्यो, इमिडिएट एडजस्टमेन्ट गर्नु पर्यो। र त्यस्तो सरप्लस अथवा डेफिसिटलाई हामीले कसरी मूल्याङ्कन गर्ने त भन्दाखेरि हामीले स्टोर भ्यालुएसन, कस्ट भ्यालुएसनको मेथड विधि कुन अपनाइरहेका छौँ, लिफो अपनाइरहेका छौँ या फिफो अपनाइरहेका छौँ, त्यस अनुसार हामीले भ्यालुएसन गर्नु पर्यो। यदि हामीलाई डेफिसिट भयो भने लिफो अथवा फिफो अनुसार हामीले जुन चाहिँ मेथड एप्लाई गरिरहेका छौँ सोही अनुसार चाहिँ हामीले एडजस्टमेन्ट गर्नु पर्यो। डेफिसिटलाई हामीले लिफो अथवा फिफो जुन मेथडबाट हामीले एप्लाई गरिरहेका छौँ त्यसैको प्राइस अनुसार चाहिँ हामीले लिनु पर्यो। हामीले फर्स्ट इन फर्स्ट आउट गरिरहेका छौँ भने त्यहाँ आइपुग्दा ब्यालेन्स स्टोरमा ब्यालेन्स आइसकेकोमा फर्स्ट प्राइस कुन छ त्यो प्राइसले हामीले भ्यालुएसन गर्नु पर्यो भने यदि हामीले लिफो मेथड अपनाइरहेका छौँ भने त्यो आउँदाखेरि ब्यालेन्स एमाउन्टमा भएको लास्ट प्राइसलाई चाहिँ हामीले कन्सिडर गर्नु पर्यो। र यदि हामीसँग त्यहाँ सरप्लस भयो भने अन्तिममा हामीले इस्यु गरेको प्राइस त्यो सरप्लस आउने बेलामा लास्टमा हामीले कुन मूल्यमा इस्यु गरेका छौँ सोही मूल्यलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। के डेफिसिट भयो भने डेफिसिट भयो भने हामीलाई डेफिसिट भयो भने हामीले लिफो अथवा FIFO method, LIFO or FIFO method which is used अनुसार हामीले क्यालकुलेसन गर्नु पर्यो। यदि सरप्लस भयो भने हामीले लास्ट इस्यु प्राइसलाई कन्सिडर गरेर सरप्लस युनिट देखाउनु है त। यसरी हामीले स्टक कस्ट चाहिँ नि भ्यालुएसन गर्न सक्छौँ। अर्को छ हामीसँग मटेरियल ट्रान्सफर। एउटा डिपार्टमेन्टबाट अथवा एउटा विभागबाट अर्को विभागमा चाहिँ हामीले ट्रान्सफर गऱ्यौँ भने त्यसलाई के गर्ने त भन्दाखेरि त्यसलाई हामीले स्टोर लेजरमा छुँदै नछुने, किनकि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई पठाउँदाखेरि हाम्रो स्टोरमा घटी पनि हुँदैन, हाम्रो स्टोरमा बढी पनि हुँदैन। त्यस कारणले त्यस्तो घटनाले हाम्रो स्टोरलाई कुनै पनि असर नगर्ने कारणले गर्दा हामीले त्यस्तो store transfer, material transfer from one department to another डिपार्टमेन्टलाई हामीले वास्ता गर्दैनौँ। आजलाई यति गरौँ। अर्को सेसनमा हामीले प्र्याक्टिकल क्वेसन गरौँला, कुनै इक्जाममा सोधेको क्वेसन चाहिँ हामीले सल्भ गरौँला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोस्, यहाँहरूको जय होस्। साँच्ची यस्तै प्रकारको एजुकेसनल भिडियोहरू प्राप्त गर्नका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र आफूलाई यो भिडियो हेरिसके पछाडि मनमा कस्तो कुराहरू आएको छ त्यो कुराहरू यहाँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिन नबिर्सनु होला। यहाँहरूको हौसला मलाई आवश्यक छ। यहाँहरूले गर्नुभएको लाइक, सेयर तथा सब्सक्राइबले नै मलाई यस्तै यस्तै प्रकारका भिडियोहरू बनाउनको लागि हौसला मिल्दछ, प्रेरणा मिल्दछ। त्यसकारण मलाई हौसला स्वरूप च्यानल सब्सक्राइब तथा कमेन्ट गर्न नबिर्सिदिनु होला। यहाँहरूको जय होस्। हस्त, धन्यवाद, नमस्कार।